नेपाली कम्युनिस्ट पार्टी गोर्खाको जिल्ला संयोजकमा अकुर तिमिल्सिना अर्थात् आयामलाई जिम्मेवारी दिइएको छ। पार्टीको आज बसेको जिल्ला समितिको विस्तारित बैठकले साबिक माओवादी केन्द्रका जिल्ला सचिव तिमिल्सिनालाई नेकपाको जिल्ला संयोजकको रूपमा सर्वसम्मत चयन गरिएको पार्टीका केन्द्रीय सदस्य विश्वेश्वर कट्टेलले जानकारी दिनुभयो। बैठकले नेकपा जिल्ला सहसंयोजकमा साबिक एकीकृत समाजवादीका टेकराज भट्टलाई चयन गरेको छ। बैठकले पार्टी जिल्ला समिति 399 सदस्य रहने गरी अनुमोदन गरेको उहाँले बताउनुभयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एकीकृत समाजवादी सहित विभिन्न 15वटा कम्युनिस्ट पार्टीबीच एकता सम्पन्न भएपछि गोर्खा जिल्लामा पार्टी संयोजक र सहसंयोजक चयन भएको हो। बैठकलाई सम्बोधन गर्नुहुँदै पार्टीका केन्द्रीय सदस्य हरिराज अधिकारीले नेपाली देश निर्वाचनको दिशामा अघि बढेको भन्दै अब एकीकृत पार्टीलाई जनताको आवश्यकता र चाहना अनुसार परिचालन गरेर अगाडि बढाउनु पर्ने बताउनुभयो। अहिले प्राप्त सबै प्रकारका उपलब्धिहरूलाई खोस्ने प्रयास विभिन्न ढंगबाट भइरहेको भन्दै उहाँले त्यस्ता खालका षड्यन्त्रलाई परास्त गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। बैठकमा नवनियुक्त जिल्ला समितिका संयोजक, सहसंयोजक तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण समेत गराइएको छ। जिल्लास्थित पार्टीका केन्द्रीय सदस्यहरू, प्रदेश समितिका सदस्यहरू तथा जिल्ला समितिका सदस्यहरूको सहभागिता रहेको थियो।